यो हो राँका बाल्ने र लुतो फाल्ने चाडको रूपमा प्रचलित छ। ठाउँ अनुसार सामाजिक संस्कृतिहरू हुन्छन्। चाडबाड मनाउने आफ्नै आफ्नै शैली पनि हुन्छन्। केही समानता र केही फरकपना झल्किन्छ। जुम्ला क्षेत्रमा मनाइने साउने सङ्क्रान्तिको चाडको बारेमा यो अब रिपोर्ट। साउने सङ्क्रान्तिको दिन दोभान वा त्रिवेणीमा स्नान गर्ने, सरसफाइको तयारी गर्ने, छोरीचेली निम्त्याएर मैतालुमा भात डाक्ने र मध्याह्नपछि युवतीहरू गाउँ आसपासको चारैतिर भेला भएर देउडा खेल्छन्। फर्किँदा फुल टिपेर ल्याउँछन्। युवाहरू काँडै काँडाको लौरो ल्याउँछन्। घरमा हुनेहरूले सरसफाइ गर्छन्। घरका कुना काप्चातिरबाट टिपेका फोहोरै फोहोर उपियाँ उडुस जे भेटिन्छ टालोमा पोको पारेर दुईटा काँडे लौरोमा बाँध्छन्। साँझ पख गाउँलेहरू सबै एक ठाउँमा जम्मा भएर कुखुरो, राँगो वा बँदेल गाउँठाउँ अनुसार फरक हुन सक्छ आदिलाई चाहिँ छम्केर गाउँको प्रदक्षिणा गर्छन्। गाउँ घुमिसकेपछि त्यसलाई फुकालेर लखेट्दै दोबाटोमा छुट्छन् र त्यो काँडै काँडाको लट्ठी त्यसै विसर्जन गर्छन्। यसरी साउने सङ्क्रान्तिमा चढाउने पन्छी जन्तु ल्याउने मान्छेलाई त्यसको मोलस्वरूप पछि गाउँघरमा पुगेर एक एक मानो अन्न पनि सङ्कलन गर्ने गरिन्छ। त्यसपछि सबैजनाले आफ्नो आफ्नो घरको छतमा या ठाडोमा माथि सल्लाहको झरो बाल्छन्, त्यसलाई राँको हाल्ने भनिन्छ। यसरी उनीहरूले बोल्ने झरोलाई डोरीले बाँधेर मलदानी जस्तो अर्थात् मसाल बनाउने पनि गर्दछन्।